म कर्णाली प्रदेशको राजधानी सुर्खेतको एउटा खेलप्रेमी युवा हो र खेलप्रेमी युवा भएको नाताले म कर्णाली प्रदेशको समग्र खेलकुद विकासको निम्ति के कस्तो हामीले कार्यहरू गर्न सक्यौँ भने खेलकुदको क्षेत्रमा कर्णाली प्रदेशले कसरी छलाङ मार्न सक्छ भन्ने कुराहरू म केही कुरा दर्शाउन चाहन्छु। पहिलो कुरा के छ भने कर्णाली प्रदेश आफैमा एउटा भौगोलिक विकटता भएको प्रदेश हो। यो विकटताका बावजुद पनि चट्टानमा पिपल उम्रिन्छ भने जस्तै हामीले त्यो भौगोलिक विकटतालाई पनि जितेर, त्यसको सामना गरेर हामीले अन्तर्राष्ट्रिय स्तरमा बिक्ने खेलाडीहरू उत्पादन गर्न सक्छौँ र खेलकुदको क्षेत्रमा कर्णाली प्रदेशले नेपालको सबै प्रदेशभन्दा अग्रणी भूमिका खेल्न सक्छ र यहाँको खेलाडीहरूले, यहाँको खेल टिमले विदेशमा पनि अथवा कुनै विदेशी खेलाडीसँग, विदेशी क्लबसँग राम्रो प्रतिस्पर्धा गर्न सक्छ भन्ने मैले महसुस गरेको छु। त्यसको निम्ति हामीले के कस्ता उपायहरू अपनाउनु पर्दछ भन्ने म थोरै कुराहरू राख्न चाहन्छु। पहिलो कुरा त के छ भने एउटा खेलाडी 10-15 वर्षसम्म आफ्नो पुरै खेल जीवनलाई राष्ट्रका निम्ति योगदान दिएको हुन्छ र तिनीहरूलाई त्यो खेल जीवनबाट आइसकेपछि, फर्किसकेपछि उनीहरूको जीवनस्तर धान्ने कुनै पनि आय स्रोत हुँदैन र त्यसको निम्ति सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले र केन्द्र सरकारले केही हदसम्म एउटा प्याकेजको व्यवस्था ल्याएर उनीहरूलाई त्यो सुरक्षा प्रदान गर्नुपर्दछ र त्यसरी खेलाडीहरूको अहिले आउँदा नयाँ खेलाडीहरूको एउटा हौसलाहरू वृद्धि हुन्छ र खेलकुदको क्षेत्रमा लाग्ने खेलाडीहरूको मनोबल उच्च हुन्छ र खेल जित्नको लागि पहिलो कुरा मनोबल पनि अत्यावश्यक हुन्छ। र त्यसै गरी खेलकुदको क्षेत्रमा प्रदेश, स्थानीय, केन्द्र सरकारले के कति बजेटहरू चाहिँ लगानी गरेको छ भन्ने कुराले पनि खेलकुदको विकासको निम्ति भूमिका खेल्छ। तपाईँको खेलकुदको विकासको निम्ति कर्णाली प्रदेशमा 50 लाख छुट्याएर, 1 करोड छुट्याएर केही हुनेवाला छैन। अब यदि गर्ने हो भनेपछि सुरुमै 5 करोडको प्याकेज ल्याउँ, 5 करोडको प्याकेजले त्यो खेलकुदका संरचनाहरू निर्माण गरौँ। त्यो संरचना निर्माण भइसकेपछि र खेलकुद खेल्नको लागि, खेलकुद प्रतियोगिता सञ्चालन गर्नको लागि केही सहज हुन्छ। र त्यसै गरी अर्को कुरा के छ भने जस्तै विभिन्न प्रतियोगिताहरूले र खेलकुदको क्षेत्रमा लागेका खेलाडीहरूको एउटा पर्फर्मेन्स हाई गर्छ, उनीहरूलाई उत्साह जगाउँछ, जाँगर चलाउँछ, होइन? त्यसले गर्दाखेरि खेलप्रेमीहरू बढ्दछन् र खेलमा आबद्ध खेलाडीहरूको मनोबल उच्च हुन्छ र उनीहरूको सिप विकासमा पनि राम्रो प्रगति हुन्छ र त्यसरी पनि खेलकुद क्षेत्रमा कर्णाली प्रदेशले अलि विकास गर्न सक्दछ। र अर्को खेलाडी के हो भनेपछि जस्तै कुनै पनि खेलाडीले राम्रो खेल्छ भन्ने कुरा मात्र ठुलो कुरा होइन, त्यसलाई आवश्यकता अनुसार प्रशिक्षणको जरुरत पर्दछ। र त्यो प्रशिक्षण के छ भने सकिन्छ, यदि अनुभव छ, त्यो क्षमता राख्दछ भने आफ्नै देशभित्रबाट, आफ्नै प्रदेशभित्रबाट राख्दा हुन्छ। यदि सकिँदैन भने फेरि विदेशबाट पनि खेलाडीहरू अथवा कुनै कोचहरू एउटा निमन्त्रणा गरेर यहाँका खेलाडीहरूलाई तालिम दिने, होइन, अथवा यहाँका खेलाडीहरूलाई विदेशी टिमसँग, होइन, खेलको अनुभव बटुल्नको निम्ति, प्रतिस्पर्धाको निम्ति अथवा मैत्रीपूर्ण खेलका निम्ति हामीले पठायौँ भने खेलको एउटा अन्तर्राष्ट्रिय स्तरमा अनुभव प्राप्त भई खेलाडीहरूको खेल विकास हुन्छ। र अर्को अन्तिम कुरा के छ भने खेलकुदको क्षेत्रमा विकास गर्नको निम्ति गठित यी निकायहरू जति पनि छन्, ती निकायहरूमा बिल्कुल राजनीति मात्रै गर्ने मान्छेहरूलाई नियुक्ति गर्नुले पनि खेलकुदको विकासमा ठप्प हुन्छ। हेर्नुहोस्, त्यसको लागि खेलकुद क्षेत्रमा लामो समय योगदान गरेका र लामो समय योगदान गरेकाहरू मध्येबाट पनि अझ त्योभन्दा लिडिङ पावर कोसँग छ, हु लिड्स the sport, त्यस्तो टाइपको मान्छेहरूलाई हामीले अवसर दियौँ भने त्यो व्यक्तिले खेलकुदको विकास गर्दछ, खेलकुदलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउँछ भन्ने मैले महसुस गरेको छु। तर यो सन्दर्भमा कर्णाली प्रदेशका स्थानीय जनप्रतिनिधिहरू, प्रदेश सरकारका मन्त्रीहरू र प्रदेश सांसदहरू, होइन, यी सबैहरू खेलकुदको क्षेत्रमा विकासको निम्ति, कर्णाली प्रदेशको विकासको निम्ति त्यति साह्रो अलिक कन्सर्न दिएर लागेको जस्तो मलाई लाग्दैन। किनभने उहाँहरू जहाँ मत आउँछ त्यो ठाउँमा उहाँहरू बजेट हाल्न तयार हुनुहुन्छ, जहाँ मत आउँछ त्यो ठाउँमा आफू पुग्न तयार हुनुहुन्छ, आफूले लगानी गर्न, आफूले चाहिँ सबै कुराहरू बुझ्न तयार हुनुहुन्छ। तर खेलकुदको क्षेत्र कस्तो भने सामाजिक सरोकारको क्षेत्र, कर्णाली प्रदेशको सरोकारको क्षेत्र, राष्ट्रको सरोकारको क्षेत्र भएको हुनाले प्रत्यक्ष भोट यसमा प्लस नहुने देखेर यहाँका जनप्रतिनिधिहरू, यहाँका सरकारी निकायहरूले खेलकुदको क्षेत्रमा उपेक्षा गरेको देखिन्छ। यो उपेक्षा गर्नु हुँदैन। तपाईँहरूलाई मेरो सुझाव भयो, अब यसमा अलिक गम्भीर भएर लाग्नुहोस्। राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने भनेको खेलकुद प्रमुख कुरा हो। तर खेलकुदमा हामीले धेरै मेहनत गर्नुपर्दछ र धेरै लगावका साथ काम गर्नुपर्दछ। त्यसरी कर्णाली प्रदेशको खेलकुद विकास हुन्छ भन्ने मलाई लाग्दछ। हस्त, धन्यवाद।